नमस्कार, म निर्मला शर्मा बर्दियाबाट। आज म सुरेश पाण्डे सरको शार्दूलविक्रीडित छन्दमा लेखिएको एउटा कविता वाचन गर्दैछु। कस्तो हुन्छ सल्लाह सुझाव अवश्य पनि दिनुहोला। हाम्रो गौरव हो हिमाल चुचुरो, चर्चा छ देशैभरि। सोध्छौ के सजिलै बुझेर पनि यो घुम्दै यता फरफरी। कर्णाली छ झनै महेश रथको बग्ने सधैँ आखिर, ठाडो नै रहने जहाँ भए पनि सधैँ उच्चा छ हाम्रो शिर। सारा देशभरि अदम्य मनमा देखिन्छ सम्भावना, राखी भित्र सधैँ डुबेर पथमा देखाउँ आफ्नो पना। पाखा पर्वत फाँटमा रहरले नाच्छन् चमेलीहरू, गुड्छन् मोटर गाउँका सडकमा मुस्कान छोड्दै बरु। खाको बलिदान हो रगतले मुस्कान दिन्छौ कति, लड्छन् बाहिर के सुधार्न मनले विद्वान आफै अति। डाँडा छन् हरिया घुमेर फरिया डाँफेहरू उफ्रने, पूजा पाठ हुने पवित्र मनको आवाज त्यो घन्कने। हावामा फिजिएर यो फरफरी उड्दैन चङ्गासरी, हेर्छौ लौ अब के लिएर पथमा जाऊ उदाङ्गो गरी। बाँच्छन् के सजिलै पिएर जनमा संस्कार भुल्दैछ नि, बोल्दैनन् गल्ती हुँदा पनि सबै चाहे मरोस् जीवनी। फुल्छन् फुलहरू हजार वनमा नेपाल हो सुन्दर, माग्छौ के सजिलै बुझेर पनि यो मुस्कानको उत्तर। सच्चा प्रेम गरी सदैव मनमा नेपाल राखौँ अब, आशाका अनमोल लाख सपना मुस्कान छोड्लान् तब।